हेलो दर्शकवृन्द नमस्कार। आजको न्यू भिडियोमा तपाईँलाई स्वागत छ। म गणेश नेउपाने, तपाईँ हेर्दै हुनुहुन्छ गणेश नेउपाने युट्युब च्यानल। गणेश नेउपाने युट्युब च्यानल अन्तर्गत आज तपाईँलाई मैले नेपालको काठमाडौँदेखि दुबईसम्म हिमालय एयरलाइन्सलाई कसरी टेकअफ हुन्छ र कसरी ल्यान्डिङ हुन्छ, माथिबाट के के दृश्य देखिन्छ भन्ने कुरा मैले तपाईँलाई समग्रमा देखाउन गइरहेको छु। यो ब्याकग्राउन्डमा देखेको यो चाहिँ नेपालको एयरलाइन्सको हो भने अलि पछाडि तपाईँलाई मैले दुबईको एयरलाइन्स पनि देखाउने छु भन्ने म चाहिँ अगाडि तपाईँलाई आज माथि प्लेनमा चढेर तलको दृश्य कस्तो देखिन्छ, नेपालको दृश्य अनि नेपालबाट नेपालको आकाशमा बस्दा कस्तो देखिन्छ रहँदा र दुबईको आकाशमा रहँदा कस्तो देखिन्छ भन्ने कुरा मैले 4-5 घन्टाको भिडियोलाई मैले चाहिँ छोटो बनाएर मात्र 10 मिनटको भिडियो बनाउन गइरहेको छु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। तपाईँ नेपाल एयरलाइन्समा बस्दा कस्तो कस्तो दुःख पाउनुभयो या त कस्तो कस्तो सुख पाउनुभयो, के कति सुविधा पाउनुभएको छ त्यो पनि थोरै कमेन्ट गर्नुहोला। र कहिले बस्नुभएको छैन भने चाहिँ यो भिडियो राम्ररी हेर्नुहोला, किनकि यहाँ माथि एयरलाइन्समा माथि इन्टरनेसनल एयरलाइन्सबाट तल देख्दाखेरि कस्तो देखिन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई समग्र भिडियो अगाडि देखाउने छु भन्दै म भिडियो अगाडि बढाउन चाहन्छु। दर्शकवृन्द, अब मैले यो भिडियो अगाडि बढाउन गइरहेको छु। पक्कै पनि भिडियोलाई लाइक गरेर साथ दिनुभयो होला भन्ने लागिरहेछ। र अहिले हामी नेपालको एयरपोर्ट अर्थात् त्रिभुवन विमानस्थलबाट अब हामी चाहिँ अगाडि जाँदैछौँ। अब हाम्रो चाहिँ ल्यान्ड टेकअफ हुँदैछ, हाम्रो प्लेन चाहिँ टेकअफ हुँदैछ। टेकअफ भइसकेपछि अब हामी चाहिँ अहिले स्पिड रनमा गइरहेछ, टेकअफ भन्दा पनि स्पिड रनमा गइरहेछ। अब हाम्रो टेकअफ हुने सम्भावना छ। टेकअफ भयो, अब टेकअफ भयो, टेकअफ भयो, टेकअफ भयो, टेकअफ भयो, फुल स्पिड छ अझै। टेकअफ भयो, टेकअफ भयो, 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 भयो भन्दैछौँ है। ल अब जाँदैछौँ, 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 ल भयो। ल यति भएपछि अब हाम्रो चाहिँ नेपालको जन्मभूमिलाई चाहिँ अब हामीले चाहिँ छोडेर, अब हामी नेपालको भूमिलाई छोडेर अब हामी चाहिँ दुबईको भूमिमा उड्ने बेलामा कोही दिदीबहिनीहरू चाहिँ अलिकति चिच्याएको जस्तो आवाज सुन्नुभयो होला होइन ब्याकग्राउन्डमा भन्न चाहन्छु। र होला अनि हामी अहिले अगाडि जाँदैछौँ। अब यो देख्नुहुन्छ यो दृश्य भनेको यो नेपालको काठमाडौँको दृश्य हो होइन। यो काठमाडौँको दृश्य चाहिँ अब माथिबाट हेर्ने बेलामा एकदम बेस्ट खालको चाहिँ देखिएको छ, एकदम राम्रो सुन्दर खालको देखिरहेको छ। दर्शकवृन्द, अब हामी यहाँबाट हेरिरहेका छौँ। अनि त्यस पछाडि अब अझै पनि हामी काठमाडौँतिरको हाम्रो यो दृश्य हामी हेर्दै हेर्दै जाँदाखेरि अब हामी अगाडि बढ्दैछौँ। दर्शकवृन्द, अब चाहिँ यो काठमाडौँमा एकदम राम्रोसँग उडिरहेको छौँ। अझ हामी माथि टपमा जाँदैछौँ भन्न चाहन्छु मैले, अझ टपमा जाँदैछौँ। अब हामी माथि पुगिसकेपछि अब हामीले यो नेपालको कुन ठाउँको यो दृश्य हो भन्ने कुरा हामी चाहिँ पत्ता लगाउन सकिएन, यो कहाँको हो भन्ने कुरा चाहिँ त्यति राम्ररी यो ठाउँ चाहिँ पत्ता लगाउन सकिएन होइन। देख्न सक्नुहुन्छ कुनै पनि नेपालको यो ठाउँै हो हुन त होइन, या कुनै हिमाल हुनसक्छ भन्ने अनुमान लागेको छ भने हजुरले यो कुन ठाउँको हो भनेर चाहिँ चिन्न सक्नुभयो भने कमेन्ट गर्नुहोला। त्यसै गरी अब अझ हामी अगाडि बढ्दैछौँ। धेरै अगाडि बढिसकेपछि अब हाम्रो चाहिँ हिमालहरू देखिने जस्तो छ एकदमसम्म। अझ हामी नेपालमै छौँ। एकदम हामी अगाडिको यात्रा गरिरहेका छौँ। देख्न सक्नुहुन्छ। अब तपाईँलाई कस्तो लाग्यो यो नेपालको दृश्य, नेपालको ठाउँ, अनि त्यस पछाडि यो कुन ठाउँको भिडियो होला? दर्शकवृन्द, अब हामी अझै नेपालकै आकाशमा छौँ है। नेपालकै भूमि देखिने गरी हामी आकाशमा उडिरहेका छौँ।
नमस्ते।
दर्शकवृन्द, हिमालयन सोचेर हामीलाई सेवा गर्ने अवसर प्रदान गर्नुभएकोमा युगैदेखि चल्दै आएको हाम्रो प्रचलन नमस्तेका साथ आभार व्यक्त गर्न चाहन्छौँ। यहाँको भविष्यको यात्रामा पनि हामीलाई सेवा गर्ने मौका दिनुहुन्छ भन्ने आशा एवं विश्वास साथ अनलाइन बुकिङको लागि हाम्रो वेबसाइट sif-com हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। धन्यवाद। Namaste, ladies and gentlemen, Himalaya Airlines would like to thank you for choosing to fly with us. We would like to express our sincere gratitude to Namaste and age-old practice of showing respect and greeting people, which means worshipping the soul in each other. We hope that you will explore Himal Airlines in your future travel plans and request you to visit our website at sif-com for online booking.
त्यसै गरी हामी धेरै अगाडिसम्म हिँडिरहेका छौँ। केही समय पछाडि अब हामी दुबईको एयरपोर्ट आइसक्यौँ।
Thank you.
भिडियो कस्तो लाग्यो प्रतिक्रिया गर्नुहोला भन्न चाहन्छु। ल अब दर्शकवृन्द, अब हामी चाहिँ यो नयाँ ठाउँमा हामी आइसकेका छौँ कि अब हामी चाहिँ लगभग लगभग दुबई पुग्ने पुग्ने बेला भयो। अब हामी दुबई पुग्दैछौँ भन्नुपर्ने हुन्छ। दुबई पुगिसकेपछिको अब हाम्रो यो यात्रा अब हाम्रो केही समय पछाडि अब दुबईमा ल्यान्डिङ हुँदैछ होइन। अब हामी त्यही पनि हामी अगाडि बढ्दैछौँ। यो दुबईको बजार हो जस्तो लागिरहेछ। यो घुमेको चाहिँ समुद्र भन्न सकिएन, कुनै नदी हुनसक्छ पनि भन्न सकियो, या त कुनै रोड हो भनौँ भने पनि त्यस्तो रोडको पेन्टिङ चाहिँ भएको छैन होइन। हेर्दाखेरि हामी दुबईको मरुभूमितिर आए जस्तो जस्तो लागिरहेछ। अब हामी केही समयपछि अब
Cabin crew, take a seat for landing.
हामी यहाँ ल्यान्डिङ हुँदैछ। दर्शकवृन्द, अब हामी केही समय पश्चात अब हामी ल्यान्डिङ गर्दैछौँ। हामीले करिब करिब 5 घन्टाको भिडियोलाई काटेर हामी छोटो 1 घन्टाको भिडियोलाई 2 मिनट बनाउँदै थियौँ। ल देख्न सक्नुहुन्छ यो मरुभूमि, यो दुबईको मरुभूमि हो। अब हामीलाई चाहिँ एयर होस्टेसको आवाज अनुसार हामी चाहिँ ल्यान्डिङ हुँदैछौँ। अब हामी झरिसकेका छौँ भन्ने भएको छ। अहिले हामी चाहिँ समुद्र सतहभन्दा एकदम कम मात्रामा हामी चाहिँ यात्रा गरिरहेका छौँ। अब हामी दुबईको बजार सिटीमा आइसकेका छौँ। युएईको सिटी दुबई सिटीमा हामी आइसकेका छौँ। अब हामी केही समयपछि अब हामी एयरपोर्टमा ल्यान्डिङ हुने बेला भएको छ। अब हामी ल्यान्डिङ गर्ने तर्खरमा छौँ, ल्यान्डिङ गर्ने समग्र समयमा छौँ। अब हामी देख्न सक्नुहुन्छ यहाँनिरको यो बजार व्यवस्थापन कस्तो खालको छ भन्ने कुरा यो दुबईको पनि ठाउँलाई देख्न सक्नुहुनेछ। यो एयरपोर्ट नजिक कति साना घरहरू छन्, अलिकति होचा घरहरू छन् भन्ने कुरा पनि यहाँ थाहा हुनसक्छ। भने यो रोड देख्न सक्नुहुन्छ, एकदम रोड पनि तपाईँको चाहिँ एकदम मिलेको घुमेको मोडहरू घुमेको रोडहरू होइन, एकदम मिलेको रोडहरू छन्। अब हामी केही समयपछि अब हामी एयरपोर्ट नजिक नजिक पुग्न आँटिसकेका छौँ। उतातिर देखेको दृश्य चाहिँ अगाडितिर देखेको दृश्य बजारको दृश्य हो भने अब हामी चाहिँ नजिक एयरपोर्ट नजिक नजिक भन्दा पनि धेरै नजिक हामी आइपुग्न लागेका छौँ। अब हामी चाहिँ एकदम थोरै समय, अब हामी 2 मिनटमा चाहिँ लगभग लगभग हामी 1 मिनटमा हामी चाहिँ ल्यान्डिङ हुन्छ मलाई जस्तो लागिरहेको छ। ल अब हामी दुबईको एयरपोर्ट पुग्न पुग्न आँटेका छौँ जहाँसम्म लाग्छ होइन। अब हामी माथिबाट चाहिँ त्यति धेरै दृश्य देखिएन, एयरपोर्ट चाहिँ देखेको छैन। हामी एयरपोर्टको नजिकै गयौँ भने मात्र देखिनेछ दुबईको बजार। दर्शकवृन्द, अब हामी एकदम आकाशबाट चाहिँ हामी एकदम जमिनको नजिक आइपुगेका छौँ कि अब हामी चाहिँ दुबईको एयरपोर्ट आउँदैछौँ। दुबईको यो बजार एयरपोर्ट, दुबई एयरपोर्ट नजिकको यो बजार हो। एकदम दुबईमा हाइटवाला घर छन् त भन्ने कुरा थियो, तर हाम्रो एयरपोर्ट माथिबाट चाहिँ एयरपोर्ट नजिक चाहिँ अलि सानै घरहरू जस्तो देखिरहेको छ, तर मिलेको बजार देखिएको छ, कति सुन्दर बजार देखिएको छ होइन। घामको प्रकाशले गर्दा अलिकति मधुरो देखिए तापनि बजार चाहिँ सुन्दर बजार देखिएको छ। रोडहरू यति मिलेका रोडहरू, मिलेका घरहरू, खाली ठाउँहरू पनि रहेछ। अब हामी
दुबईको मेन रोडदेखि माथि छौँ होइन। यो दुबईको मेन रोडमा चाहिँ यस्तो गाडीहरू हेर्नु त, आहा कति राम्रो गाडीहरू छन् भने यो के कम्पनी हो खै। एयरपोर्ट नजिकैको रोडहरू हेर्दा कति राम्रो रोडहरू, आहा क्या राम्रो रोडहरू, देख्दा नै स्वर्ग जस्तो देखिने यो ठाउँमा। अब हामी ठ्याक्क रोड क्रस गर्ने बित्तिकै हामी एयरपोर्टमा आइसकेका छौँ। अब हामी चाहिँ एयरपोर्ट नजिक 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 आउँदैछौँ भन्दा पनि अब हामी जमिनमा ल्यान्डिङ गर्ने गर्ने बेला भएको छ। अब ल्यान्डिङ हुने हुने बेला भएको छ। अब हामी चाहिँ ल्यान्डिङकै अवस्थामा छौँ। ल अब हाम्रो टेकअप भयो, ल्यान्डिङ भयो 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 भन्दैछौँ। अब ल अब ल्यान्डिङ भइसकेको अवस्था छ अब हाम्रो। अब हामी चाहिँ रनवेमा, स्टप रनवेमा लागिरहेका छौँ। अब हामी अझै अगाडि बढिरहेका छौँ। हामी बिस्तारै बिस्तारै अब हामी स्लो हुँदै गइरहेका छौँ।
हामी अहिले भर्खरै दुबई अन्तर्राष्ट्रिय विमानस्थल दुबई युएईमा अवतरण गरेका छौँ।
अब हामी
बाहिरको तापक्रम 33 सेन्टिग्रेड छ र स्थानीय समय अनुसार दिउँसोको 2:19 भएको छ।
एकदम स्लो मौसममा हामी चाहिँ अब ल्यान्डिङ भइरहेका छौँ।
सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म कृपया सिटमा बसिनुहोला। सिटमाथिको सामान राख्ने कक्ष खोल्दा सामान खस्छ तसर्थ ध्यान अनुरोध गर्दछौँ।
हामी अझै बिस्तारै अब हामी ल्यान्डिङ गरिरहेका छौँ।
जहाजबाट सामना नगरी सम्पूर्ण सामानहरू आफ्नो भएको सुनिश्चित गर्नुहोला।
दर्शकवृन्द, अब हाम्रो प्लेन रोकिने अवस्थामा आइरहेको छ। हामी एकदम स्लो भइरहेका छौँ भन्न चाहन्छौँ।
कप्तान अभिषेक राई तथा अन्य उडान कर्मचारीहरू हिमालय एयरलाइन्सबाट यात्रा गर्नुभएकोमा धन्यवाद दिँदै यात्रा आरामदायी होला।
ल दर्शकवृन्द, अब तपाईँलाई यो भिडियो कस्तो लाग्यो होइन?
हवस् भविष्य सहयोग गर्ने अवसर एयरलाइन्ससहित यहाँहरूबाट बिदा माग्दछौँ।
अब हामी दुबई एयरपोर्ट आइसकेका छौँ। हजुरहरू यो दुबईको एयरपोर्टमा आउनुभएको छ कि छैन, landing गर्नुभएको छ कि छैन, त्यो पनि Comment गर्न नबिर्सिनु होला
धन्यवाद। Ladies and gentlemen, we have just landed Dubai International Airport, UAE. The local time here is 2:19 p.m. and also temperature is 33 degrees Celsius.
भन्न चाहन्छु दर्शकवृन्द होइन।
We complimentary seated will fasten until
अब हामी airport नजिक नजिक आइरहेका छौँ। airport नजिक होइन, हामी अब एयरपोर्टमा उत्रिने बेला भइरहेको छ।
and the fasten seatbelt sign has been switched off. Before leaving the aircraft, ensure you take all your personal belongings with you.
हामी केही समय पछाडि हामी अब एयरपोर्टबाट हामी उत्रिनेछौँ भन्न चाहन्छु।
Your ensure you take care for applicable compartments and baggage are removed during the flight. On behalf of Captain Abhishek Rai and the entire team, we thank you for flying with Himal Airlines.
ल फाइनल रूपमा हामी अब हाम्रो प्लेन रोकिसकेपछि अब हामी फर्केर जाँदैछौँ। हामी अब यही हिमालयन एयरबाट हामी चाहिँ अब उत्रिरहेका छौँ। अब हामी चाहिँ उत्र्यौँ, तर अरू चाहिँ उत्रिनु बाँकी छँदैछ अझै। अब हामी एयरपोर्टमा बसिरहेका छौँ दर्शकवृन्द। अब हाम्रो चाहिँ गाडी अगाडि सरेको हुनाले अब हामी चाहिँ फाइनल रूपमा हामी अगाडि बढिरहेका छौँ। अब हामी चाहिँ एयरपोर्टबाट अब हामी बाहिर निस्किने क्रममा छौँ भन्न चाहन्छु। र ओरिजिनल साउन्डबाट सुन्न सक्नुहुन्छ। र भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला भन्न चाहन्छु।
बाटोपट्टि उता राइट साइड हुन्छ, लेफ्ट साइड हुन्छ।
दुबईको एयरपोर्टभित्रको दृश्य हो यो, हेर्न सक्नुहुन्छ हजुरले।
दर्शकबिन, अहिले मैले यो ब्याकग्राउन्डमा देखिरहेको भिडियो, यो भिडियो भनेको दुबई एयरलाइन्सको भिडियो हो। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो भिडियो कहाँदेखि हेर्नुभएको छ, देशदेखि हेर्नुभएको छ, नेपालदेखि हेर्नुभएको छ, नेपालको कुन ठाउँदेखि हेर्नुभएको छ कमेन्ट गर्नुहोला। र नेपाल बाहिर हेर्नुभएको छ भने कुन देशबाट हेरिरहनु भएको छ भनेर कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र यस च्यानलमा तपाईँ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। र यस च्यानलकोमा सब्सक्राइब गरिसक्नु भएको छ र यस च्यानलमा पहिलोपटक यस भिडियोलाई पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने चाहिँ भिडियोलाई लाइक गरेर अगाडि बढ्नुहोला भन्न चाहन्छु। र क्यामेरामा साथ दिनुहुने हाम्रो दिनेश भण्डारी र दिनेश भण्डारीलाई धेरै धेरै धन्यवाद दिँदै म गणेश न्यौपाने बिदा हुन चाहन्छु। हस् त, नमस्ते, हजुर दिन शुभ रहोस्, धन्यवाद।